के गर्ने, आफूले नखाए नि अरूलाई किनिदिनै पर्यो होइन। झ्याउ लाग्यो गाइज। यसमा बाँधेर ल्याइदिएको थियो यो। अनि यिनको गिफ्ट। अनि यिनले यहाँ ट्याटु पनि हाने छन्, मेरो नामको ट्याटु हाने छन्। So hello guys, I'm back on YouTube again. अब मैले यत्तिकै भ्लगहरू बनाउने सोचिरहेको छु फेरि, just normally day to day life। अनि घरमा अब सबै कुरा देखाउन सकिँदैन, अनि घरकाले पनि थाहा पाउन् के गर्दैछ कति बेला भनेर अब मैले फेरि भ्लग बनाउन थालेको छु। र आज मेरो, भोलि मेरो बर्थडे, अनि प्री बर्थडे सपिङ गरिरहेको छु मैले। And then everything what I did, what I will be doing, I'll be posting everything यो युट्युब च्यानलमा। मेरा घरकाले देखुन्, मेरा घरकालाई देखाउनलाई हो मेन त। हजुरहरू पनि हेर्न सक्नुहुन्छ how day to day life कस्तो हुन्छ भनेर। Thank you. Good morning guys. अब हामी सपिङ जान लागेको, भोलि मेरो बर्थडे हो। धेरै पछाडि अब यसो भ्लग बनाऊँ भनेर अनि अब हामी जाँदैछौँ। You guys must be surprised मलाई देखेर, मोटाएर अलिक फुट्ने जस्तो भएको छ, बट it's okay. अब हामी कोस्टको जाँदैछौँ। कोस्टको गएर अलिअलि सामान किनेर अनि त्यस पछाडि घर फर्किन्छौँ। आज धेरै काम गर्नु छ, दुई चारवटा घरको गार्डनहरू बनाउनु छ अनि यता त्यता। अघि त्यहाँनिर हल्का मिस भयो। अब चाहिँ हामी भित्र छिरिसकेका छौँ। यो हो कोस्टको। अनि हामी अब हेर्दैछौँ। अब के गर्ने, आफूले नखाए नि अरूलाई किनिदिनै पर्यो होइन। See, I find something very pretty here. Shopping done, guys. आजको लागि, भोलिको लागि सपिङ डन। अब हामी कोल्सतिर जान्छौँ लाइट सामानहरू लिनलाई। यहाँबाट हामीले बल्कमा सामानहरू उठायौँ। अब कोल्स गएर सानो सानो सामानहरू लिन्छौँ। झ्याप सामान मिलाउने, अनि यसपछि हामी जान्छौँ खसीको मासु लिन। Guys, I'm back again. I've got some fruits and veggies. अनि यहाँ खसीको मासु हेर्न आएको, $25 रुपियाँको किलो रहेछ, औकातभन्दा बाहिर। So we're not getting that.
के खाना?
अब हामी चेपे समुदायको प्रसिद्ध खाना खान आएका छौँ। झ्याउ लाग्यो गाइज। सबै मासु सामानहरू, मासुहरू किन्यौँ। यसो खसीको मासु खोज्न लागेको, $25, $26 रुपियाँ किलो। सिडनीतिर पाउँछ कौडीको भाउ, यहाँ त सुनभन्दा महँगो खसी, नेपालभन्दा महँगो यार। नेपालभन्दा त महँगै हो।
When you're starting out, when it's cold, lift that one up.
आज दिनभरि बिहान 10 बजे निस्केको, सपिङ गर्दा गर्दै गर्दा गर्दै कहाँ पुग्यो पुग्यो। अनि अब रात पऱ्यो, अनि साथीहरूले जाम बर्थडे डिनर भनेर बोलायो, अनि निस्केको यसो। सो हामी अहिले नक सपिङ सेन्टर जाँदैछौँ। अनि त्यहाँ नक सपिङ सेन्टरमा एउटा रेस्टुरेन्ट छ, अनि हामी त्यहाँ जाने, यसो साथीहरू हामी भेट्छौँ, खाना खान्छौँ, अनि त्यस पछाडि बेलुका फर्किन्छौँ।
Where is our next destination?
There, we're going there. We'll do this.
नवीनले भ्लग बनाउन रहेछ। नवीनको फोन अहिले मैले हाइज्याक गरेको छु।
अब हामीले बोलिङ गर्दैछौँ।
अब नवीनले जित्छन् कि मैले जित्छु चाहिँ यहाँ थाहा हुन्छ। ल।
नेपालमा हुँदासम्म चाहिँ हामीले टिभीमा मात्र देख्छौँ, रेखा थापाले गर्नुहुन्थ्यो, अब चाहिँ हामी गर्दैछौँ, हेर्नुहोस्। खाना बिचमा।
दुईचोटि हो नि त। सरी गाइस, खासमा दुईचोटि हो, हामीले बिर्सेका थियौँ। अब हेर्नुहोस्।
हामी न्यू न्यू प्लेयर हो नि त।
6 point on the bar.
Good mate.
अब अंशिका भट्टराईले आगो बाल्दैछिन्। ल, लुक एट this. यसले एउटा पनि ढाल्दिने। ओए, होइन होला। Oh my God!
यहाँ चाहिँ हाम्रो श्री नवीनज्यूले गिफ्ट भएको छ।
Thank you दिदी, thank you so much दिदी।
यही
हामी त यहाँ घर नजिकै छौँ।
कहाँ हो, कहाँ?
हजुरको घर वरिपरि छौँ। 12 बजे हामी राति बबल टी खान आएको थियौँ। अब हामी बबल टी खाएर घरतिर जाँदैछौँ। बर्थडे आयो, फाइनल 12, मेरो जन्मेको दिन आयो। मेरो जन्मेको दिनमा मैले मेरो मातापितालाई सम्झिन चाहन्छु। अनि अब 12 बज्यो, अब हामी घर जान्छौँ, सुत्छौँ। त्यसपछि we will continue rest tomorrow.
Happy birthday to you. Happy birthday to you. Hip hip hooray! ए मार मार। दिदीहरूलाई मात्रै हो क्या?
ह्याप्पी बर्थडे मेरो दोस्त, मेरो भाइ, 22 वर्षमा पुग्यो होइन।
Happy birthday to you. Happy birthday.
Happy birthday. उसलाई पनि खुवाइदेऊ न त्यही केक, नवीनलाई। ट्याटु पनि हाने हान देखाइदेऊ न।
रिभिल गरिदिउ।
भित्रै थियो।
साँच्ची हो, साँच्ची हो। ए।
खै खै ट्याटु?
एकदमै रमाइलो लाग्यो। It was all unexpected. अनि त्यो गिफ्टहरू, oh my goodness, too good.
मेरो खाता ओइ, मेरो गिफ्ट पनि ल्याऊ।
यो चाहिँ हाम्रो दिदीले ल्याइदिनु भएको, अस्मिता दिदी र सान दादा। भेरी प्रिटी। सोचे पनि थिएन, सोच्नै नसक्ने गिफ्ट। This beautiful thing. यो हामीले खोजिरहेको थियौँ तर भेटाएको थिएनौँ। यो पनि, ओ my goodness, यो त सोच्नै अलि सोचकै पर, धेरै पर। Thank you युन्सा दिदी, दादा, प्रमोद दादा, युन्सा दिदी। अनि यो चाहिँ कसले दिएको? यो शुभमको एकदमै महत्त्वपूर्ण गिफ्ट। शुभमले मलाई नेपालबाट ल्याइदियो। यिनी आउने बेला सुटकेसमा बाँधेर ल्याइदिएको थियो यो। अनि यिनको गिफ्ट। अनि यिनले यहाँ ट्याटु पनि हाने छन्, मेरो नामको ट्याटु हाने छन्।
लास्ट इयरको बर्थडेमा पनि खतरा गिफ्ट दिएको थिएँ।
अर्को खाना
एक गिलास पानी ल्याइदिएको थिएँ। आज यो।
ला हाल नि त अनि ल, ह्याप्पी बर्थडे टु you.
भोलि चाहिँ ओइ, भोलि चाहिँ अलि साँच्चीकै
होइन।
यस्तो पुरा ग्रान्ड टाइपको ल गिफ्टै दिने टाइपको भन्ने टाइपको त्यो त।
त्यो त अब कस्तो फ्रेन्डजोनमा पर्छ भनेर बुझ्यौ?
अघिदेखि नै म सुत्नलाई यस्तो आतुर भइसकेको थिएँ। हामी उताबाट आउँदाखेरि पनि बबल टी खाने भनेर बहाना बनाएर मलाई उहाँ लगेर गएको थियो। त्यो बेला नै म एकदमै निन्द्राले चाहिँ झ्याप भइसकेको थिएँ। अब फाइनली it's time, रातिको 2 बज्न थाल्यो, अब सुत्नुपर्छ। भोलि फेरि बिहानै अर्ली उठ्न छ। So thank you guys.
Bye bye, के गरेपछि।
बाई बाई, के गर्छु।